यसै महिनाको 22 गते राति धनगढी कारागारमा बन्दीहरूबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 48 जना घाइते भएका थिए। सो घटना पश्चात तत्काल घाइतेहरू अस्पतालले रिफर गरेका 3 जनालाई काठमाडौँ ल्याई 2 जनाको ट्रमा सेन्टरमा र 1 जनाको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बाँकी 4 जना सेती प्रादेशिक अस्पतालमा उपचार पश्चात डिस्चार्ज भएर सुरक्षा जोखिम नहुने कारागारमा पठाइएका छन्। बाँकी 41 जना हाल सेती प्रादेशिक अस्पतालमा उपचाररत रहनुभएको छ। मृतक बन्दीको शव आवश्यक कानुनी प्रक्रिया पूरा गरी परिवारको जिम्मा दिइसकेको छ। कैलाली कारागारमा पुरुष ब्लक ए र ब्लक बी गरी दुईवटा ब्लकमा गरी जम्मा 643 जना पुरुष र महिलातर्फ एउटा ब्लक, ब्लक सीमा 47 जना महिला गरी जम्मा 700 जना बन्दी रहेकोमा श्रावण 22 गते रातिको समयमा दुईवटा ब्लक छुट्याउने पर्खाल तोडफोड गरी कारागारमा बन्दीहरूको आन्तरिक द्वन्द्व भएको सूचना आएपछि द्वन्द्वरत समूहहरूको नेतृत्वकर्ताहरू 17 जनालाई अन्यत्र सरुवा गर्ने, कारागार राख्न नहुने वस्तुहरू भए नभएको पत्ता लगाउन दुई पटकसम्म विशेष खानतलासी लिने, प्रमुख जिल्ला अधिकारीबाट कारागार निरीक्षण गरी कारागारमा शान्ति सुरक्षा कायम गर्न बन्दीहरूलाई सम्झाउने लगायतका कार्य गरिएको छ। यसरी अचानक एक्कासी दुईटा पक्षका बीचमा, दुईटा ब्लकका बीचमा द्वन्द्व भएर झडप भएको स्थिति छ र म यसमा एकजना व्यक्तिको मृत्यु भएको अवस्था छ। म यसमा दुःख व्यक्त गर्न चाहन्छु र यो दुःखद घटना भएको छ भन्ने म आग्रह गर्न चाहन्छु। यो घटनामा परेर दिवंगत भएका उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। उहाँको परिवारजन र अरू सबै परिवार लगायतका मित्रहरू, साथीहरूका प्रति म गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। 3 जना काठमाडौँमा उपचार गराइराख्नु भएको छ उहाँहरूको र सेती प्रादेशिक अस्पतालमा उपचार गराइराख्नु भएको घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र अहिले स्थिति सामान्य भएको छ, अहिले कुनै समस्या त्यहाँ छैन। कारागारमा सुरक्षाकर्मीहरूको, प्रशासनको सहज पहुँच छ र त्यहाँ चाहिँ त आगामी दिनमा पनि कुनै यस्ता दुःखद घटनाहरू नदिने कुराको सुरक्षाबाट प्रत्याभूत गरिएको छ, त्यसको सुनिश्चितता गरिएको छ। सुरक्षाकर्मीको त्यहाँ आवश्यकता अनुसारको उपस्थिति छ र यस्तो घटना अब नदोहोरिनेतर्फ हामी सचेत छौँ भन्ने म आग्रह गर्न चाहन्छु। कैलाली घटनापछि तत्काल गरिएका कार्यहरूका बारेमा मैले थोरै निवेदन गरिसकेको छु। घाइतेहरूलाई तत्काल अस्पताल पुर्याएर उपचार गर्ने काम गरिएको छ। त्यसमध्ये पनि एकजना घाइते अलि बढी नै गम्भीर भएको हुनाले तत्काल काठमाडौँ ल्याउनु पर्ने अवस्था भएको हुनाले नेपाली सेनाको स्काई भ्यानबाट काठमाडौँ ल्याउने काम गरियो भने अरू दुईजनालाई पछि अस्पतालले रिफर गरेको हुनाले काठमाडौँ ल्याएर उपचार गरिने काम भइराखेको मैले निवेदन गरिसकेको छु। कारागार प्रशासनका लागि नयाँ कर्मचारी खटाई निजको सहजीकरण र सुरक्षा निकायको सहयोगमा परिस्थितिलाई नियन्त्रणमा लिने कार्य गरिएको छ। मैले निवेदन गरिसकेँ। हाल कारागारको अवस्था सामान्य रहेको छ। बन्दीका आफन्तसँग भेट गराई परिवारलाई बन्दीको वास्तविक अवस्थाबारे जानकारी दिइएको छ। सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यो घटनाका बारेमा छानबिन गर्नका लागि छानबिन समिति गठन गरिएको छ र छानबिन समितिको प्रतिवेदन प्राप्त भए पश्चात सो आधारमा दोषीमाथि कानुनी कारवाही गर्ने र यो समितिले दिएको प्रतिवेदन अनुसार अरू कार्यहरू गर्ने गरेर हामीले समिति गठन गरेका छौँ र यो समितिले आफ्नो अवधिभित्र प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदन प्राप्त भइसकेपछि हामी थप कानुनी कारवाही गर्ने कुरा र अरू गर्नुपर्ने व्यवस्थापकीय कार्यहरू गर्नेछौँ भन्ने म निवेदन गर्न चाहन्छु।
मान्य सभापति महोदय, अरू पनि कारागारहरूका बारेमा यहाँले निर्देश गर्नुभए अनुसार म बडो सारांशमा अरू यहाँ मन्त्रालयको सम्बन्धित निकायको साथीहरूले कुरा राख्नुहुनेछ, म बडो सारांशमा के निवेदन गर्न चाहन्छु। अहिले हाम्रो देशमा नेपालमा 72वटा जिल्लामा 75वटा कारागार रहेका छन्, जसमध्ये भक्तपुर, धनुषा, बारा, पूर्वी नवलपरासी र पूर्वी रुकुममा कारागार छैन भने काठमाडौँ, दाङ र बाँकेमा एउटै जिल्लामा दुई दुईवटा कारागार रहेका छन्। कारागार व्यवस्थापनका निमित्त केही नीतिगत व्यवस्थाहरू, केही कानुनी व्यवस्थाहरू हामीसँग छ। जस्तो कारागार ऐन 2079 छ, मुलुकी अपराध संहितामा कारागारका सम्बन्धमा व्यवस्थाहरू उल्लेखित छन्। मुलुकी फौजदारी कार्यविधि संहिताले केही कुराहरू निर्देश गरेको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 केही कुराहरू छन्। ज्येष्ठ नागरिक ऐन 2063, कारागार ज्येष्ठ नागरिक ऐन 2063 जुन 79मा संशोधन भएको थियो, यसमा पनि कारागार सम्बन्धमा केही विषयहरू छन्। कारागार नियमावली 2020 हामीसँग छ र हामीले अहिले यो नियमावलीलाई समय सापेक्ष रूपले संशोधन परिमार्जन गर्नका लागि नियमावली संशोधन अगाडि बढाइसकेका छौँ र कारागार नियमावलीको नयाँ नियमावलीको मस्यौदा मन्त्री परिषदमा पुगेको छ र चाँडै हामी नयाँ नियमावली जारी गर्छौँ। फौजदारी कसुर कैद कट्टा नियमावली 2076 ले पनि केही कुराहरू बोलेको छ। कारागार व्यवस्थापन कार्यविधि 2073 छ हामीसँग। त्यसरी नै अन्य विषयगत कानुनहरूमा पनि कारागारका बारेमा व्यवस्थाहरू गरिएका छन्। यो हाम्रो कारागारका बारेमा कानुनी र नीतिगत व्यवस्थाहरू हुन् भने बन्दीहरूको सङ्ख्याको अवस्था, मैले माथि कारागारको सङ्ख्या भने बन्दीको सङ्ख्याको अवस्था, बन्दीको कुल अहिले देशभरिमा बन्दीको सङ्ख्या 28,718 जना छ। यो 2082 असार मसान्तसम्मको रेकर्ड हो। 28,718 जना देशभरिमा बन्दी कैदी हुनुहुन्छ, देशभरिका 75वटा कारागारमा। यसमा थुनुवा पुरुषतर्फ 9,839 हुनुहुन्छ, महिला थुनुवा 596 गरेर जम्मा 10,435 जना थुनुवा हुनुहुन्छ भने कैदीहरूमा पुरुषतर्फ 17,329 जना कैदी, महिला कैदी 954 जना गरेर जम्मा 18,283 जना कैदी हुनुहुन्छ। यसरी मैले अघि नै निवेदन गरिसकेँ, थुनुवा र कैदी गरेर जम्मा पुरुषतर्फ 27,168 र महिलातर्फ 1,550 गरेर 28,718 जना थुनुवा र कैदी रहेका छन्। यसमा 65 वर्ष माथिका मानिस 601 जना छन्, ज्येष्ठ नागरिक भन्न सक्छौँ हामी। 65 वर्ष माथिका 601 जना छन्। आश्रित बालबालिका 64 जना छन्। आश्रित बालबालिका भनेको कुनै मान्छे थुनुवा वा कैदीका रूपमा आमा रहेको छ भने आमासँगै बस्नुपर्ने बालबालिकालाई पनि हामीले आमाको चाहिँ त सामिप्यताका लागि त्यहाँ राख्नुपर्छ। 64 छन् र कुल कैदीहरू 1,427 जना कुल विदेशी छन्। यो 28,718 जना। यसमा मुद्दाको हिसाबले हेर्दा मुद्दागत अवस्था, मान्य सभापति महोदय, म आग्रह पनि गर्न चाहन्छु, सम्मानित समितिले निकै अध्ययन गरेको छ विभिन्न कारागारमा गएर। त्यसकारण चाहिँ त जति कारागारको सम्मानित समितिबाट अध्ययन भएको छ त्यसबाट पनि यी कुराहरू चाहिँ त आएका अभिव्यक्त भएका छन्। मैले समग्र पुरै देशको कुरा गरेको हुनाले समितिको अध्ययनबाट केही छुटेका विषयहरू पनि यसमा समावेश भएका होलान् भन्ने म आग्रह गर्न चाहन्छु। समितिले को अध्ययन त्यसमा राम्रो छ प्रतिवेदन। यसमा मुद्दागत हिसाबले हेर्दाखेरि जबरजस्ती करणीतर्फ 25.54%, लागु औषधतर्फ 24.37%, कर्तव्य ज्यान मुद्दाको 16.12%, सवारी ज्यान तथा सवारी अङ्गभङ्गको 4.16%, चोरीको 3.82% गरेर एवं रीतिले चाहिँ त विभिन्न मुद्दाहरूका कैदीबन्दीहरू रहेको अवस्था छ। कारागारको भौतिक अवस्था हेर्ने हो भने कारागारको कुल क्षमता मैले अनुरोध गरिसकेँ, पुरुषतर्फ देशभरिमा 75 वटा कारागारको कुल क्षमता 16,625 रहेको छ। जम्मा क्षमता हाम्रो 16,625 हो भने पुरुष बन्दीतर्फ 27,168 जना रहेका छन्। हाम्रो क्षमता 16,625। समान माननीय सभापतिज्यू र सभापतिज्यू मार्फत म समितिमा आग्रह गर्न चाहन्छु, अवस्था कस्तो छ भने देशभरिमा जुन पुरुष ब्लक भनेर कारागारभित्र खास गरेर महिला र पुरुषका लागि अलग व्यवस्थापन गरिएको छ, भौतिक रूपले ब्लकहरू अलग छ। पुरुषतर्फ हाम्रो कुल क्षमता 16,625 हो, जबकि बन्दीको सङ्ख्या कति छ त भन्दा 27,168 छ भने यस तथ्याङ्कले कारागारको कुल क्षमताभन्दा बन्दीको सङ्ख्या 67% बढिरहेको देखिन्छ। प्रत्येक कारागारमा बन्दीको जुन क्षमता छ औसतमा क्षमताभन्दा 67% बढी चाहिँ त बन्दीहरू राख्नु परेको अवस्था छ। अर्को शब्दमा भन्दा 100 जनाको क्षमता भएको कारागारमा औसतमा सरदर 167 जना बन्दी राख्नु परेको अवस्थामा हामी छौँ। महिलातर्फ देशभर सञ्चालनमा रहेका 50वटा कारागारको क्षमता 2501 जना रहेको छ भने महिला बन्दीको सङ्ख्या 2550 जना रहेको छ, 1550 जना रहेको छ। यसले चाहिँ के भनेपछि यो क्षमता भित्रै छ, यसमा चाहिँ समस्या छैन। महिलातर्फ कारागारको क्षमताको तुलनामा बन्दीको सङ्ख्या 61% मात्र रहेको छ। अर्को शब्दमा भन्नुपर्दा 100 जना क्षमता रहेको कारागारमा सरदर 61 जना मात्र बन्दी राखिएको अवस्था छ। महिलातर्फ क्षमताको आधारमा समस्या छैन, तर पुरुषतर्फ निकै ठुलो समस्या रहेको छ। यो धनगढी कारागारको पनि अवस्था चाहिँ त्यो के हो भने हाम्रो क्षमता 200 कति लगभग 200 क्षमता भएकोमा 600 700 झन्डै 700 को चाहिँ त बन्दी र 200 क्षमतामा झन्डै 700 मानिसहरू राख्नुपर्ने अवस्थामा कारागार रहेको स्थिति छ। कारागारको क्षमता बढाउन गरिएका कार्यहरू विगत 2 वर्षको प्रगति र यस वर्षको कार्यक्रम बारेमा म थोरै निवेदन गर्न चाहन्छु। अब 80-81 मा थप गरिएको क्षमता जम्मा 1160 जना हो। गएको आबमा 80-81 मा थप गरिएको क्षमता जम्मा 1160 जना हो। सर्लाही कारागारमा 160 जना थप गर्यौं। नौबस्ता कारागारमा 1000 जना चाहिँ त थप गरेको स्थिति छ भने अब 81-82 मा थप गरिएको क्षमता जम्मा 1638 जना हो। नुवाकोट कारागारमा 1370 जना थप गर्ने काम भयो भने मोरङ कारागारमा 268 जनाका लागि थप गर्ने कुरा भएको छ। अहिले पछिल्लो समयमा खास गरेर यो नौबस्तामा र नुवाकोटमा अलि ठुलो सङ्ख्यामा नौबस्तामा 1000 र नुवाकोटमा 1370 जनालाई हुने गरेर चाहिँ त त्यहाँ स्थान बनाएको छ र मोरङ र सर्लाहीमा पनि थपिया छ। मोरङमा 268 र सर्लाहीमा 160। तर हामीले जो थप गर्यौँ यो चाहिँ त न्यून सङ्ख्यामा छ, जुन चाहिँ त ज्यादा भार छ कारागारमा त्यसको न्यून सङ्ख्यामा मात्रै थप गरिया छ। अब गत आबदेखि कारागार भवन निर्माणाधीन रहेका कारागारहरूका बारेमा म थोरै निवेदन गर्छु। मुगु कारागारमा महिलातर्फ 16 जनाको क्षमताका साथ हामी निर्माण गरिराखेका छौँ। बझाङ कारागारमा पुरुषतर्फ जम्मा 75 जनाका लागि निर्माण गरिराखेका छौँ। हुम्लामा पुरुषमा 30 जना र महिलामा 20 जना गरी 50 जनाका लागि गरिराखेका छौँ। पाँचथरमा पुरुषमा 142 र महिलामा 50 जना गरी जम्मा 192 जना गरिराखेका छौँ भने सुर्खेतमा कार्यालय तथा सुरक्षा गार्ड भवन बनाउने काम गरिरहेका छौँ। अब यस वर्षको कार्यक्रम के छ म त्यो निवेदन गर्छु। यस वर्ष भवन निर्माण सम्बन्धमा गरिएका कार्यहरू, भवन निर्माणको कार्यक्रम राखिएका जिल्लाहरूमा नुवाकोट तेस्रो चरण, नुवाकोटको अघि मैले जुन निवेदन गरेँ नुवाकोटमा अलि ठुलो सङ्ख्यामा 1370 जनाको सङ्ख्यामा बढाइएको थियो। यसलाई चरणबद्ध गरिएको छ, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण भनेर। अब नुवाकोट कारागारका बारेमा हामी तेस्रो चरणमा प्रवेश गरेका छौँ र तेस्रो चरणका लागि यो पालि कारागारमा केही थप निर्माण गर्ने कुरा अगाडि बढाउँछौँ। कैलालीमा पनि थप गर्ने कुरा अगाडि बढाउँछौँ, कञ्चनपुरमा थप गर्ने कुरा अगाडि बढाउँछौँ र रसुवामा चाहिँ त कारागारको क्षमता थप गर्ने कुरा चारवटा जिल्लामा हामी यो पालि फेरि केही सङ्ख्या थप हुने गरेर अगाडि बढाउँछौँ। विगत वर्षमा डिपिआर तयार भई आयोजना ब्याङ्कमा प्रविष्ट गरिएका रोल्पा, उदयपुर, भोजपुरमा पनि हामी थप कारागारको सङ्ख्या के अरे क्षमता थप गर्ने कुरातर्फ अगाडि बढाउँछौँ। अब मैले अघि नै कारागारको क्षमता र कैदीको सङ्ख्याको तुलना समग्रतामा भनिसकेँ। सम्मानित सदनको जानकारीका निमित्त मैले यहाँ विस्तृत चाहिँ त उल्लेख गरिएको छ। म यो सबै वाचन गर्दिनँ। मान्य सभापतिजीहरूलाई अनुरोध गर्छु, कति ज्यादा छ भन्ने कुरा, क्षमताभन्दा कति बढी राख्नु परेको छ भन्ने कुरामा, जस्तो उदाहरणका लागि रुकुम पश्चिमको कारागारमा क्षमताभन्दा 7 गुणा बढी कैदी छन्। सल्यान, ताप्लेजुङ, ओखलढुङ्गा र उदयपुरमा 6 गुणा बढी कैदीबन्दी छन्। सुर्खेत, बैतडी, कैलाली र गुल्मीमा 5 गुणा बढी छन्। धनकुटा, घोराई, दाङ, रोल्पा, गोर्खा, काभ्रे, सिराहा, कञ्चनपुर, सिन्धुलीमा 4 गुणा बढी छन्। म्याग्दी, तेह्रथुम, प्युठान, सप्तरी, पर्वत, दोलखा, सिन्धुपाल्चोक, बर्दिया, दार्चुला, बाजुरा, नवलपरासी पश्चिम, महोत्तरी, इलाम, बझाङ, तनहुँ, डोटी, सङ्खुवासभा, रूपन्देहीमा 3 गुणा बढी छन्। 2 गुणा बढी भएको जगन्नाथ देवल काठमाडौँ, झापा, स्याङ्जा, भोजपुर, जाजरकोट, मोरङ, कास्की, बागलुङ, नेपालगञ्ज, बाँके, दैलेख, नक्खु, ललितपुर, रौतहट, धादिङ, दिल्ली बजार, सर्लाही, चितवन यी जिल्लामा पनि 2 गुणा बढी छ यी कारागारमा। भन्नाले देशभरिको सम्पूर्ण कारागारमा कुनैमा पनि चाहिँ त के भने बढी नभएको स्थिति कमैमा छ। सबैमा चाहिँ त सङ्ख्याभन्दा 7 गुणा, 6 गुणा, 5 गुणा, 4 गुणा, 3 गुणा, 2 गुणा बढी चाहिँ त कैदी बन्दी राख्नु परेको अवस्था छ। महिलातर्फ पनि त्यही छ। महिलातर्फ सल्यानमा 4 गुणा बढी महिला कैदी हुनुहुन्छ। नवलपरासी पश्चिम र भोजपुरमा 3 गुणा बढी हुनुहुन्छ। मोरङ, झापा, बर्दिया, कास्कीमा 2 गुणा बढी हुनुहुन्छ। यसरी चाहिँ त महिलातर्फ पनि बढिरहेको अवस्था छ। अब कारागारमा स्वास्थ्य पूर्वाधारहरूको अवस्थामा सबै कारागारमा कारागार स्वास्थ्य चौकी रहेका छन्। स्वास्थ्यको दरबन्दी पनि रहेको छ। केन्द्रीय कारागार अस्पताल जगन्नाथ देवलमा रहेको छ। मनोसामाजिक अपाङ्ग बन्दी अस्पताल ललितपुरमा रहेको छ। सबै कारागारमा बिरामीको चाप उच्च छ। मानसिक रोगीको सङ्ख्या बढ्दै गइरहेको छ। स्वास्थ्य उपचारका लागि विनियोजित बजेट न्यून रहेको छ। खर्चिलो उपचार समेत राज्यले गर्नुपर्ने हुँदा यसमा चाहिँ त आर्थिक भार चाहिँ त बढ्दै गएको स्थिति छ र तदनुरूप चाहिँ त वित्त व्यवस्थापन हामीले गर्न सकिराखेको अवस्था अलि चाहिँ त कम छ। त्यसो भएको हुनाले पनि समस्या अलि बढी भएर गएका छन्। बन्दीहरूको स्वास्थ्य बिमा गर्न हामीले अहिले सुरु गरेका छौँ स्वास्थ्य बिमा। अब बाल सुधार गृहका बारेमा त सम्मानित समितिबाट निकै राम्रो अध्ययन भएको छ। नेपालमा भक्तपुर, मकवानपुर, विराटनगर, वीरगञ्ज, रूपन्देही, कास्की, बाँके र डोटी गरी 8 जिल्लामा 9वटा बाल सुधार गृह रहेका छन्। 2082 असार मसान्तसम्मको बाल बिजाइकर्ताको सङ्ख्या यस प्रकार रहेको छ। थुनुवामा चाहिँ त बालक 573 छन्, बालिका 21 छन्, जम्मा 594 थुनुवा छन्। कैदी बालक 743 63 छन्, बालिका 17 छन्, जम्मा 780 कैदी छन्। कुल बालक र बालिकाको सङ्ख्या बालक 1336 र बालिका 38 गरेर 1374 बालबालिका कैदीबन्दीका रूपमा रहेका छन्। बाल सुधार गृहमा सिधा खर्च र प्रहरी व्यवस्थापन गृह मन्त्रालयले गर्ने र अन्य व्यवस्थापकीय कार्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट सम्मानित सदनमा निवेदन गर्न चाहन्छु। बन्दीलाई उपलब्ध गराउने सुविधाका बारेमा अब अहिले कारागार र बाल सुधार गृहमा बन्दी बाल विजयकर्तालाई हाल दैनिक 700 ग्राम चामल र दैनिक 80 रुपियाँ उपलब्ध गराउने गरिएको छ। सो दैनिक सिधा अपुग हुने गरेको, साथै पोषणयुक्त खाना नपाएको गुनासो बन्दीहरूबाट आउने गरेको छ। वर्षको 2 जोर कपडा जाडो तथा गर्मीका लागि एक एक जोर प्रतिबन्दीका लागि 2500 रुपियाँ उपलब्ध गराउने गरेको छ। ओढ्ने ओछ्याउने र 2 वर्षमा एकपटक प्रतिबन्दीको रु 3000का दरले दिने गरेको छ। बिरामी परेको अवस्थामा निशुल्क उपचार गर्ने, सम्भव भएसम्म सरकारी अस्पतालमा उपचार गर्ने गरेका छौँ। गत वर्ष भएको वास्तविक खर्चका आधारमा प्रति कैदी वार्षिक लागत मासिक 79,198 रुपियाँ छ। यसमा चाहिँ त्यो के भने उहाँहरूको दैनिक सिधा अनि भत्ता, त्यसपछि लुगा, औषधि उपचार, त्यहाँ सुरक्षा प्रबन्ध यो सबैलाई निकालेको एउटा अनुमानित अवस्था हो। सुरक्षा प्रबन्धका बारेमा प्रहरीले सुरक्षा प्रदान गर्ने गरेको छ। अब यसका लागि चाहिँ त अहिले हामीले पछिल्लो समयमा पेरोलमा बन्दी छाड्ने व्यवस्था जुन छ त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ र पेरोल बोर्डको निर्णय अनुसार हालसम्म 2075 जनालाई पेरोलमा राख्ने सिफारिस गरिएको छ। पेरोल भनेको एउटा विशेष व्यवस्था हो। यसमा चाहिँ त कारागारमै नबसिकन राज्यको सरकारको प्रहरी प्रशासनको नियन्त्रणमा बाहिर घरमा बस्ने र आवधिक रूपले नियमित रूपले चाहिँ त तारिक जस्तो हाजिर दिने र म चाहिँ लगाउने, म उपस्थित छु यहाँ भन्ने स्थिति हुन्छ। पेरोलले चाहिँ त सङ्ख्या अलिक थोरै भए पनि घटेको छ। जस्तो 2075 हामीले पेरोलमा यो पछिल्लो समयमा छुटेका छन्, त्यसले थोरै सङ्ख्या घटिया छ। अब अत्यधिक चाप भयो, भौतिक संरचनामा कमी भयो र त्यसले गर्दाखेरि समस्याहरू देखा परेको अवस्था छ। अब 80-82मा सम्पादन गरिएका मुख्य मुख्य कामहरूमा नुवाकोट र मोरङमा नयाँ कारागार भवन सञ्चालनमा ल्याएका छौँ। अहिले हामीले 7000 जना बन्दीलाई उत्पादनमूलक काममा लगाएका छौँ। अहिले के भएको छ भने केही कारागारहरूमा इलम केन्द्रहरू स्थापना गरिएका छन्। त्यो भित्र चाहिँ त कैदी बन्दीहरूले नै आफैले चाहिँ त विभिन्न खालका सामग्रीहरू उत्पादन गर्ने र त्यो सामग्रीलाई बजारमा चाहिँ त उ गरेर त्यसबाट के आय आर्जन हुने र त्यो आय आर्जनमा त्यसमा उत्पादनमा संलग्न हुने मानिसहरूलाई पनि के आर्थिक लाभ प्राप्त हुने, आफ्नो लागि घर परिवारका लागि गर्ने गरेर 7000 जना बन्दीहरूलाई अहिले उत्पादनमूलक काममा लगाइएको छ। यसले उहाँहरूको चाहिँ त के भने अलिकता काममा पनि ध्यान जाने, त्यसले चाहिँ त समयको सदुपयोग पनि हुने स्थिति हुन्छ। 40वटा कारागारका बन्दीहरूलाई सामूहिक मनोसामाजिक परामर्श प्रदान गरिएको छ। विभागबाट 54वटा कारागार अनुगमन गरी सुधारका लागि पृष्ठपोषण प्रदान गरिएको छ। 2857 जना बन्दीको स्वास्थ्य परीक्षण गरिएको छ। 12वटा कारागारलाई नयाँ र 8वटा कारागारलाई पुराना सवारी साधन उपलब्ध गराइएको छ। प्रत्येक कारागारमा लघु उद्यम केन्द्र स्थापना गर्ने र सोमा संलग्न बन्दीहरूका लागि न्यूनतम पारिश्रमिक साथै कैद छुटको व्यवस्था गर्ने गरी प्रस्तावित कारागार नियमावलीमा व्यवस्था गरिएको छ। नक्खु कारागारमा विपश्यना केन्द्र स्थापना भई सञ्चालनमा ल्याइएको छ। बन्दीहरूको स्वास्थ्य उपचारका लागि कारागार कार्यालय र सम्बन्धित जिल्लाको जिल्ला अस्पतालहरूसँग एमओयु सम्झौता गरिएको छ। सम्मानित सभापति महोदय, देखा परेका समस्या तथा समस्या समाधानका लागि गरिएका कार्यहरूलाई म बडो सारांशमा निवेदन गर्न चाहन्छु। समग्र कारागारको भौतिक पूर्वाधारको अवस्था कमजोर रहेको छ। मैले अघि निवेदन गरिसकेँ। धेरैजसो कारागारमा क्षमताभन्दा बढी कैदीहरू रहेको अवस्था छ। कारागारको भौतिक संरचना ठुलो र पूर्वाधार निर्माणको लागत बढी लाग्ने भएकोले समयमै सम्पन्न गर्न स्रोतको कमी भएको छ। अब त्यसलाई हामीले चाहिँ त व्यवस्थापन गर्ने कोसिस गरिराखेका छौँ र विस्तारले व्यवस्थापन गरिराखेका छौँ। निर्माणाधीन कारागारको भौतिक पूर्वाधार विकासका लागि बजेट चाहिँ त छुट्याउने कामहरू भएको छ। अब देशको बजेटकै जुन अवस्था छ त्यसैबाट गर्ने भएको हुनाले पर्याप्त चाहिँ त बजेट हुन सकेका छैन, तथापि हामीले सकेको कुरा गरिराखेका छौँ। यो विभिन्न चाहिँ त अहिले गरिराखेका कुराहरू मैले यहाँ उल्लेख गरेको छु। मान्य सदस्यज्यूहरूलाई वितरण भइसकेका छ, यसलाई अध्ययन गर्नु।